गुठीकै कुरा, भ्रष्टाचारका कुरा, देशका व्यथितिका कुरा, व्हाइट बडीका कुरा भोलि 32 गते शनिबार 1:30 बजे हामी माइतीघर मण्डलामा यी जम्मै कुराको विरोध गर्न हामी आउँदैछौँ।
हजुर
काठमाडौँका, ललितपुरका, भक्तपुरका जति गुठीवाला मानिस हुनुहुन्छ, मौकामा चाहिँ तपाईँले काम गर्न सक्नुभयो भने पछुताउने बाहेक विकल्प हुँदैन।
हजुर
यही मौकामा सडकमा आएर सरकारलाई घुँडा टेकाउनु बाहेक अरू कुनै पनि उपाय बाँकी छैन। सरकार दिनको दिन कुनै राम्रो काम गरेका छैन, हरेक काम चाहिँ के भने जनद्रोही।
हजुर। तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द नमस्कार। संसद सचिवालयमा दर्ता भएको गुठी सम्बन्धी विधेयक विवादित भइरहेको छ। उपत्यकाका काठमाडौँ, ललितपुर, भक्तपुरका स्थानीय नेवार समुदायले चर्को रूपमा गुठी विधेयक खारेजीको माग गरेका छन्। वास्तवमा यो विधेयकभित्र के छ त्यस्तो चिज जसले उपत्यकावासीलाई आन्दोलित बनायो र यो विधेयक फिर्ता नलिने हो भने जस्तो सुकै आफूले कर्तव्य पूरा गर्न पनि पछि नपर्ने सम्मको अभिव्यक्ति उपत्यकाका नेवार समुदायले किन दिइरहेका छन्? यदि यो विधेयक जस्ताको तस्तै पास भयो भने रिजल्ट के आउँछ भन्ने सन्दर्भमा आज हामी तपाईलाई जानकारी गराउन गइराखेका छौँ। यसको कानुनी वैधताको विषयमा पनि कुराकानी गर्छौँ, जसका लागि हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने। यहाँलाई स्वागत छ सर।
नमस्कार।
हजुर, यो गुठी सम्बन्धी विधेयक संसदमा दर्ता भएसँगै आन्दोलनको आँधीबेरी सुरु भयो। यो विधेयकभित्र के छ त्यस्तो जसले चाहिँ काठमाडौँ उपत्यकाका मानिसलाई एकाएक उत्तेजित बनायो, उनीहरू आन्दोलनमा आउनु पर्यो?
अब यसमा के छ भन्ने कुरो चाहिँ आज कान्तिपुर र अन्नपूर्ण पोस्टमा सरकारका प्रवक्ता सञ्चार मन्त्रीले केही अभिव्यक्ति दिनुभएको छ।
हजुर हजुर
उहाँले के भन्नुहुन्छ भने गुठी प्रथा सामन्तवादको स्वरूप भएकोले त्यसलाई समेत सुधार्न भन्नुभयो एक ठाउँ।
हजुर
गुठीलाई चाहिँ उहाँले के गर्नुभयो भने सामन्तवादको स्वरूप भन्नुभयो, अर्को एक ठाउँ भन्नुभयो। सामन्तवादलाई अन्त गर्ने कि नगर्ने, गुठीलाई उहाँले के भन्दै हुनुहुन्छ भने सामन्तवाद भन्नुभयो।
हजुर
त्यसै गरी अर्को यो अन्नपूर्ण पोस्टमा गुठी सामन्तवादको स्वरूप भन्नुभयो शीर्षकमा, बीचमा भन्दा के भन्नुहुन्छ भने गुठीलाई सामन्तवादकै एउटा रूपमा चित्रण गरे, हामीले सामन्तवाद अन्त्य गर्ने कि नगर्ने, सामन्तवाद अन्त्य गर्ने कुरा गुठी कमलरी जस्ता अनेक प्रथा जसले सामन्तवादको आर्थिक, सामाजिक र राजनीतिक चलितको प्रतिनिधित्व गर्छ भन्नुभयो।
हजुर हजुर
अर्थात् उहाँले गुठीलाई के भन्नुभयो भने सामन्तवाद। अब उहाँहरू त सामन्तवाद अन्त्य गर्ने, सामन्तवाद अन्त्य गर्नका लागि उहाँले यो गुठी सम्बन्धी विधेयक संसदमा दर्ता गर्नुभयो।
हजुर
पहिलो म यसको धर्मनिरपेक्षको सिद्धान्तको कुरो गर्छु।
हजुर
राज्यले कुनै पनि धर्ममा हस्तक्षेप नगर्ने सिद्धान्त चाहिँ धर्मनिरपेक्ष हो। जस्तो हिन्दू छन्, बुद्ध छन्, इस्लाम छन्, क्रिस्चियन होलान्, ती धर्मका कुरा तिनै धर्मका मान्छेले तय गर्नुपर्छ, राज्यले सब तय गर्ने होइन।
हजुर
यो जुन विधेयक ल्याउनु भयो उहाँले त के भन्नु पर्थ्यो भने अब राज्यले यो गुठी सम्बन्धी हिन्दूका हुन्, बुद्धका हुन्, क्रिस्चियनका हुन्, अरू सम्प्रदायका गुठी हुन्, त्यो राज्यले हस्तक्षेप गर्दैन, त्यो तत्त चाहिँ धर्मका चाहिँ तपाईँको मुख्य मान्छेहरूलाई हस्तान्तरण गर्यौँ, तिनीहरूले आफूले व्यवस्थापन गरेर चलाऊ भनेर उहाँले एउटा सानो ऐन बनाएर राज्यले अब यो धर्मको हस्तक्षेप गर्दैन भन्ने।
हजुर
जस्तो किसिमले भारतमा हिन्दूका पनि मन्दिर छन्, बुद्धका पनि मन्दिर छन्, क्रिस्चियनका पनि मन्दिर छन्।
हजुर छन्।
बनारस भन्नु सबभन्दा मन्दिरै मन्दिरको देश हो।
हजुर
त्यहाँ यसरी राज्यले गुठी सम्बन्धी ऐन ल्याउँदैन। त्यहाँ हिन्दू धर्मको कुरो हिन्दूकै मान्छेले तय गर्छन्, इस्लाम धर्मको तय गर्न इस्लाम धर्मकै मान्छेले तय गर्छन्, बुद्ध धर्मको कुरो बुद्धै धर्मका मान्छेले तय गर्छन्।
ए हजुर।
त्यसैले यो उहाँले जुन गुठीको ऐन ल्याएर जुन धर्मनिरपेक्षको सिद्धान्तको विपरीत काम गर्नुभयो,
ए भनेपछि त यो त हिन्दू धर्म मात्रै नभनौँ, सम्पूर्ण धर्ममाथिको पनि आक्रमण।
सम्पूर्ण धर्ममाथिको, अहिले यहाँ हिन्दू मात्रै कुरो होइन, जस्तो बुद्ध धर्मावलम्बीको पनि गुठी हुनसक्छ, क्रिस्चियन धर्मावलम्बीको पनि गुठी हुनसक्छ, इस्लाम धर्मावलम्बीको पनि गुठी हुनसक्छ।
हजुर हो, अवश्य। हजुर
त्यो अब अहिले धर्मनिरपेक्ष भनेको चाहिँ राज्यले धर्ममा हस्तक्षेप नगर्ने, धर्मबाट अलग रहने।
हजुर।
यो गुठी सम्बन्धी ऐनले धर्मबाट राज्य अलग भयो त। उहाँले गुठी सम्बन्धी एउटा प्राधिकरण गठन गर्ने हुनुभयो।
हजुर।
त्यो प्राधिकरणको व्यवस्था हेर्दा यसलाई सरकारले नियुक्ति गरेका मान्छे छन्, त्यसमा चाहिँ तत्त मान्छे चाहिँ जम्मै सरकारले नियुक्ति गर्नुहुन्छ। त्यो भएको कारणले मेरो पहिलो चाहिँ सरकारलाई के निवेदन गराएँ भने तपाईँहरू धर्मनिरपेक्षको सिद्धान्तभन्दा बाहिर जानुभयो। यसरी हिन्दू धर्मको हस्तक्षेप गर्न तपाईँले पाउनुहुन्न। बुद्ध धर्मका पनि गुठी छन्, अघि मैले भने हरेक धर्मका गुठी छन्।
छ छ।
त्यो धर्मको गुठी कसरी चलाउने, कसरी गर्ने, त्यसो गर्दाखेरि धर्म नाश हुन्छ कि हुँदैन भन्ने कुरो चाहिँ ती धर्मका मान्छेले तय गर्छन्।
हजुर।
त्यसैले मेरो पहिलो निवेदन गराई यो धर्मनिरपेक्ष सिद्धान्तभन्दा बाहिर गयो।
हजुर।
अब यसले जुन चाहिँ मन्त्रीको जुन सरकारको प्रवक्ताले सामन्तवाद भन्नुभयो नि, सामन्तवादलाई अन्त्य गर्ने भनेपछि त गुठी अन्त्य गर्नु पर्यो,
हजुर। गुठी भन्ने चिजै राख्नु भएन।
गुठी चिजै राख्नु भएन हो। त्यो नराख्ने कुरो चाहिँ यो ऐन, यो जुन संसदमा पेश गरेको विधेयकको दफा 56 ले भन्छ।
ए हजुर।
यसले के भन्छ भने पहिले स्थानीय निकायका मान्छेले सिफारिस गरेर कसैले जोतेको छ भने त्यसलाई म मोहिदिन्छु भन्छ।
ए।
गुठीमा जग्गामा मोही लाउनुहुन्छ पहिले। मोही लाएपछि मोही र जग्गा धनीको आदि आदि हक भूमि सम्बन्धी ऐनले तोकिदियो।
हजुर।
भूमि सम्बन्धी आदि आदि छ, आदि त मैले लगिहाल्यो।
लग्यो।
अब आदि रहेको जग्गा पनि मैले मालपोतको रजिस्ट्रेसन दस्तुरको पैसा तिरेर त्यो पनि रैदान गराउने भन्नु हो। अब यो ऐन जारी भएपछि अब नेपालमा गुठी भन्ने चिज ग पनि रहँदैन,
ए अनि त्यो गुठीमा भएको जुन सम्पत्तिहरू छ त्यसलाई चाहिँ प्राधिकरणको स्वामित्वमा ल्याउने।
पुरो जिरोमा पुर्याइदिन्छ। होइन, होइन, त्यो मोहीलाई दिने।
ए।
पहिलो उहाँहरूका कार्यकर्ता मोही बनेका छन् बसेर स्थानीय निकायले सिफारिस गर्ने, सिफारिसको आधारमा मोही दिने।
हजुर।
त्यो मोही दिएपछि पहिले मोहीले आधी लाने, आधी चाहिँ के गर्ने भन्दाखेरि मालपोतको मूल्याङ्कन अनुसार त्यही मोहीलाई रैदान गरिदिने।
ए।
यो ऐन जारी भएको मितिले एक वर्ष पछाडि नेपालमा गुठी भन्ने चिज कहीँ पनि भेटिँदैन। अब मैले अघि ल्याएर उहाँको जुन हिजोको प्रवक्ता सामन्तवाद अन्त्य गर्ने भन्नुभयो नि, यो गुठी चाहिँ अन्त्य गर्दै हुनुहुन्छ उहाँ।
हजुर।
नेपालको भनेको
अब यहीँनिर स्पष्ट पार्नु पर्यो हजुरले, यसरी गुठीको अन्त्य भयो भने हामीलाई पर्ने असर चाहिँ के के होला?
असर के छ भने पहिलो हाम्रो धर्म संस्कृति जुन एउटा हिन्दूको एउटा मान्यता छ नि, हरेकको धर्म त छ, हिन्दूको पनि धर्म छ, क्रिस्चियनको पनि छ, मुसलमानको पनि छ, हरेक धर्मको धर्म छ।
हजुर। छ, सबैको छ।
धर्म सिद्धि हो।
ए भनेपछि यो
जुन गुठी जस्तै भन्नुहोस् न, हाम्रो चाहिँ अहिले संसारका मान्छे नेपाल पर्यटकको रूपमा किन आउँछन् भने मठ मन्दिर हेर्न आउँछन्, यहाँको कला संस्कृति हेर्न आउँछन्।
हजुर।
तोलो कला संस्कृति र मठ मन्दिरमा जग्गा जमिन भएन भने त्यसको आम्दानीले त्यो सञ्चालन हुँदैन।
हजुर।
अहिले गुठी भनेको के हो भने पहिले जससित सम्पत्ति प्रशस्ति थियो त्यो मान्छेले एउटा सम्पत्ति यो गुठी यो मन्दिर स्थापना गर, मन्दिर पनि स्थापना गरिदिए, त्यो मन्दिरको पूजापाठ लगायतको काम चाहिँ यो जग्गाको आम्दानीबाट आउँछ भनेर ती मोहीले जग्गा जोत्छन्, त्यो गुठीलाई बाली बुझाउँछन्, त्यो बालीको बुझाएकोबाट पुजारीलाई तपाईँको चाहिँ पारिश्रमिक, त्यसको मर्मत जम्मै कुरो त्यो गुठीको सम्पत्तिबाट गरिन्छ।
हजुर। हजुर।
त्यसमा पनि दुई किसिमका छन्, एउटा राजगुठी, एउटा चाहिँ निजी गुठी।
निजी गुठी। हजुर।
यसले राजगुठी पनि समाप्त पार्दैछ, निजी गुठी पनि समाप्त पार्दैछ। जस्तो निजी गुठी चाहिँ कस्ता छन् भने तपाईँको पारिवारिक गुठी खालका छन्।
हजुर।
जस्तो काठमाडौँमा मलामी गुठी भन्छ। मलामी गुठी भनेको एउटा कोही गुठियारले गुठी राख्यो, त्यसका सन्तान दर्शकदरका कोही मान्छे मरो भने त्यही गुठीबाट खर्च गर्छ, त्यसलाई दाह संस्कार त्यही गुठीबाट गरिन्छ, त्यसको भोज त्यही गुठीबाट गर्छ।
हजुर।
ती गुठियार जम्मै मान्छे आएर त्यसको दाह संस्कार लगायत सम्पूर्ण जुन अप्ठ्यारो परेका बेलामा गर्ने काम गुठीले गर्छ।
हजुर।
केही गुठीमा कस्तो छ भने परेवा गुठी भन्छ, परेवालाई चारो हाल्ने गुठी।
ए हजुर।
त्यो गुठीको एउटा निश्चित जग्गा छोड राखिदिएको छ, त्यो जग्गाको आम्दानी आउँछ, त्यो आम्दानीबाट परेवालाई लगेर चारो खुवाइन्छ। हेर्नुहोस् है, यो प्रकृति प्रेमी गुठी छ।
हजुर।
कुनै कुनै जग्गा गुठी कस्ता देखिन्छन् भने बाँदर गुठी भन्छ। त्यो एउटा कसैले 10-20 रोपनी जग्गा स्थापना गरिदियो, त्यसले एउटा आम्दानी आउँछ, त्यो आम्दानीबाट हरेक दिन पशुपतिमा गएर बाँदरलाई त्यसलाई खाद्यान्न दिन्छन्, त्यसको नाम बाँदर गुठी।
हजुर। हजुर।
विवाह गुठी पनि छ काठमाडौँको नेवारको।
कुनै चाहिँ गर्न सकेन भने हामी सामूहिक रूपमा गर्ने है विवाह। त्यो निश्चित विवाह गुठीका लागि जग्गा राखिदिएछ, त्यो जग्गाको आम्दानीबाट त्यो परिवारको विवाह गुठी हुन्छ, श्राद्ध गुठी पनि छ।
हजुर।
अघि मैले भने नि जुटिया गुठिया राखो।
हजुर। हजुर।
अब यो ऐन आएपछि सरकारी राजगुठीका जग्गा पनि सिद्धिए, जम्मै मोहीका नाममा जान्छन्, निजी गुठी पनि सिद्धियो।
हजुर।
यसको अर्थ जब प्रवक्ताको सरकारले यसलाई सामन्तवादको रूपमा जुन परिस्थिति भन्नुभयो, उहाँ त सामन्तवाद अन्त्य गर्ने, सामन्तवाद अन्त्य गर्ने सिद्धान्त अन्तर्गत हाम्रो जुन परम्परादेखि चलिआएको, जब एकछिनलाई मानौँ पशुपतिको गुठी जम्मै सिद्ध्याउनु भयो, पशुपतिको मन्दिर कसरी सञ्चालन हुन्छ?
हजुर।
स्वयम्भूको जुन बुद्ध धर्मको चाहिँ गुठी छ, स्वयम्भूको मन्दिरमा पनि गुठी छ, मर्मत लगाए त्यसका पूजा दान पाठ जम्मै काम त्यो गुठीले गर्छ।
हजुर।
अब त्यो गुठीको जग्गा त मोहीका नाममा गयो, अब मैले त बाली दिँदैन भनेपछि हाम्रो हिन्दू धर्म सिद्ध्याउने क्रिस्चियनिटी अन्तर्गत नेपाललाई धर्मनिरपेक्ष होइन क्रिस्चियन धर्म सापेक्ष बनाउन यो सरकार अर्थात् हाम्रा प्रधानमन्त्री जुन होली वाइन भन्ने चाहिँ जुन एउटा आरोप लागिराखेको छ, त्यसैको डिजाइन अन्तर्गत यो काम गर्नु।
हजुर। आरोप लागेको छ।
उदाहरणका लागि भन्नुहोस्, पृथ्वीनारायण शाहले गोर्खाका राजाले काठमाडौँ जित्दा धर्म संस्कृति केही पनि बिगारेनन्। यहाँ कि कुमारीलाई कुमारीबाट टीका ग्रहण गरे,
हो, त्यो धर्म संस्कृतिकै आडमा काठमाडौँ उपत्यका जिते अझ।
जिते उनले, र धर्म संस्कृति बिगारेन। जस्तो पूर्वतिरका लिम्बुवानको किप्पट प्रथा, उनीहरूको जग्गा जमिनको प्रथा, संस्कृति जम्मै यथावत राखे।
हजुर हजुर। हो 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 राखे।
तर हाम्रो अहिलेको यो परिवर्तित सरकारले, अहिलेको जुन दुई तिहाईको कम्युनिस्टको सरकारले, पहिले यस्तै मैले एउटा पत्रिकामा कार्टुन पढेँ थिएँ, यी के भन्थे भने धर्म भनेको अफिम भन्थे।
हजुर।
अब अहिले के भने भने यो अफिम हामी नै खाइदिन्छौँ, अफिम अब के गर्ने पर्यो? हिजो चाहिँ नेपाली जनतालाई धर्म भनेको अफिम हो, धर्म मान्नु हुँदैन भन्थे, अहिले त्यही अफिम यिनीहरू खान थाले। होइन भने हाम्रा प्रधानमन्त्री बारम्बार प्रश्न उठ्ने गरेका छ, क्रिस्चियनको सम्मेलनमा आफ्नो क्वार्टर छोडेर 2 दिन चाहिँ होटेलमा बस्न सक्ने हाम्रा प्रधानमन्त्री, यी प्रधानमन्त्री पशुपतिको मन्दिरमा किन जाँदैनन्?
हजुर।
पुष्पकमल दाहाल प्रधानमन्त्री भए, बाबुराम भट्टराई प्रधानमन्त्री भए, संसारको सबभन्दा बढी भोट ल्याएर सबभन्दा अहिले पाँचौँ छैटौँको चर्चामा आएको भारतको प्रधानमन्त्री मोदी नेपालको पशुपतिमा आउन सक्छ, नेपालको मुक्तिनाथ जान सक्छ।
हो।
र यो चाहिँ मोदीले पशुपति र मुक्तिनाथ आएपछि नेपालमा पर्यटकको सङ्ख्या बढेको छ।
हो।
तपाईँको नेपालगञ्जबाट मुक्तिनाथ जाने पर्यटक नेपालगञ्जका होटेल खोलेका छन्।
हो।
हाम्रो देशको यो हिन्दू धर्म र जुन मठ मन्दिर भनेका त हाम्रा के हुन् भने पर्यटक ल्याउने माध्यम हुन्, अरू त सिद्ध्याए सिद्ध्याए, यो पनि सिद्ध्याउने भए।
हो। पर्यटकीय गन्तव्य हुन्। अब यो यहाँनिर हजुरले जोड्नुभयो, गुठी सिद्धिँदैछ। गुठी सिद्धिँदै गर्दा काठमाडौँ उपत्यकाका नेवार समुदायलाई चाहिँ के के असर पर्छ?
अब पहिलो त के हो भने उनीहरूको जस्तो भनौँ श्राद्ध गुठी, अब श्राद्ध हुन सक्दैन, मलामी गुठी मलामी हुन सक्दैन, बाँदर गुठी भन्छ, बाँदरलाई चारो दिन पाइँदैन, परेवा गुठी त्यो परेवालाई चारो जाँदैन।
हजुर। हजुर। पर्यटक
जति जे जे नाम गरेका गुठी छन् ती गुठी जम्मै सिद्धिए। यसले अब भाषै पढ्छु म, यो 56 को उपदफा तपाईँको 8 उपदफा 7 बमोजिम बाँडफाँड गर्दा गुठीको भागमा परेको आधा जग्गा समेत सम्बन्धित मैले गुठी रैतान नम्बरी जग्गामा परिणत गराउन चाहेमा सो जग्गाको रजिस्ट्रेसन प्रयोजनको लागि प्रचलित कानुन बमोजिम निर्धारण गरिएको मूल्य बराबरको रकमको 25% नगदै रकम वा सो बराबरको ब्याङ्क जमानत दाखिल गरी प्राधिकरणमा निवेदन दिन सक्नेछ।
भनेपछि त हजुर। 8। हजुर। हजुर।
त्यसरी निवेदन परेको 35 दिनभित्र प्राधिकरणले त्यस्तो रकम लिई सो जग्गा निवेदकको नाउँमा गुठी रैतान नम्बरीमा परिणत गरिदिनेछ। पहिले यो यस्तो यति हदको व्यवस्था थिएन।
हजुर।
पहिले कस्तो व्यवस्था थियो भने गुठी चाहिँ हरण गर्न पाइँदैन भन्ने एउटा सिद्धान्त छ।
थियो थियो।
जस्तो एक रोपनी गुठी राखे, गुठी बढाउन पाइन्छ, घटाउन पाइँदैन। पहिले चाहिँ धेरै वर्ष अगाडि के गरियो भने काठमाडौँको एक रोपनी जग्गा छ भने पहाडतिर 2 रोपनी जग्गा राखेर काठमाडौँको एक रोपनी जग्गा चाहिँ रैतान गरियो।
हजुर।
सर्वोच्च आफूले के भन्नु भने यो त गुठी हनन हो, क्षेत्रफलबाट हेर्दा बढो तर मूल्यबाट हेर्दा घटो भनेर सर्वोच्च अदालतको फैसलाबाट यो काम रोकियो।
बढ्यो, घट्यो।
एउटा अर्को के रोकियो भने राजगुठी जग्गा पनि मैले रैतान परिवर्तन गर्न चाहेमा मालपोतको रजिस्ट्रेसन दस्तुरको पैसा राखेर त्यो चाहिँ गुठीमा राखिदिने, त्यो पैसाबाट गुठी चलाउने, त्यो मोहीका नाममा रैतार गरिदिने भन्ने व्यवस्था साबिकमा थियो।
हजुर। हजुर हजुर
सर्वोच्च अदालतले यसो गर्दा त हाम्रो धर्म संस्कृति मठ मन्दिर त समाप्त हुने भए, यो जग्गा बढाएर रैतान गर्ने भन्ने व्यवस्था पनि गलत व्यवस्था हो, यो खारिज गरिदिए।
हजुर
र गुठी जुन राजगुठी जग्गा रैतन परिणत गर्ने व्यवस्था पनि यो लेख समाप्त पर्छ हाम्रो धर्म संस्कृति भनेर बदर गरियो।
हजुर
अब त्योभन्दा कडा व्यवस्था आयो अहिले। हिजो त्यो गुठी जग्गाको जुन यो जुन ऊ भन्छ नि रजिस्ट्रेसन प्रयोजनको लागि खडा गरेको मूल्य त्यो गुठीको ब्याङ्कमा राखिन्थ्यो, अक्षय कोष खडा गरेर त्यो अक्षय कोषबाट चाहिँ ब्याजबाट गुठी चलाउने, जग्गा चाहिँ रैता परिणत गर्ने भनौँ।
हजुर
अब त्यो अक्षय कोषको पैसा पनि यो प्राधिकरणले खान्छ, राजगुठीको पैसा पनि पाइएन, निजी गुठीको पनि जुन गुठी राख्दाखेरि जुन यो रैकट परिणत गर्दाखेरि हिजोको व्यवस्था अन्तर्गत जस्तो भनौँ न एकछिनलाई बाँदर गुठीको 5 रोपनी जग्गा रहेछ, त्यहाँको जग्गाको भाउ 1 रोपनीको 50 लाख रहेछ, 50 500 भने 2.5 करोड रुपियाँ ब्याङ्कमा राखेपछि बाँदर गुठीका नाममा अक्षय कोष त फेरि हरण गर्न पाइँदैन त, 2.5 करोड रुपियाँ ब्याङ्कमा राखेपछि त्यो 5 रोपनी जग्गा रैतन हुन्थ्यो।
हजुर
अब गुठी कसरी चल्थ्यो त भन्दा त्यो 2.5 करोड जग्गा पैसाको ब्याङ्क ब्याजबाट गुठी चल्थ्यो।
गुठी चल्थ्यो।
अब त्यो अक्षय कोष पनि यसले राखेन, यसले सामन्तवादको रूपमा यसले लियो भने हिन्दू धर्मका यी मठ मन्दिर र चाहिँ बुद्ध धर्मका मठ मन्दिरलाई सामन्तवाद भन्यो। अब उहाँहरूले त सामन्तवाद त अन्त्य गर्ने हो, होइन यो गुठी राम्रोको लागि यो गरेको भनेको होइन।
अब उहाँहरूको दृष्टिकोणबाट सामन्तवाद भने त हिन्दू धर्म जस्तो देखियो।
हिन्दू धर्म भन्दा पनि गुठी जस्तो यो सामन्तवादको प्रतिनिधित्व गर्ने चाहिँ धर्म भने मानेको थिएन र काठमाडौँका नेवारले उहाँहरूले चाहिँ गणतन्त्र ल्याएको मानेकै थियो नि, मानेकै हो।
मानेको थियो, सपोर्ट गरेकै थियो।
तर अब चाहिँ अब नेपाली जनताले के भन्छन् भने जब धर्म संस्कृति र गुठी नै हनन हुन्छ र गुठीलाई कति हाम्रो कानुनी व्यवस्थाले संरक्षण गरेको छ भने स्थापना गरेको गुठी कुनै पनि रूपले हरण गर्न पाइँदैन।
हजुर
एउटा गुठी चाहिँ जग्गा तलमाथि गरेको छ, कसैले दर्ता गरेर लग्यो भने त्यसमा मुद्दा गर्नलाई म्याद लाग्दैन।
हजुर
एउटा चाहिँ तपाईँको गुठी संस्थानको प्रशासकले एउटा निर्णय गरेर चाहिँ तपाईँको चाहिँ जग्गा दर्ता बदर गरेर गुठीमा ल्याउन सक्छ। मानौँ न एउटा कुनै जग्गा गुठीको जग्गा थियो, कसैले चाहिँ के हो भने जालझेल गरेर लग्यो, दर्ता गरेर गरायो भने गुठीको प्रशासकले एउटा निर्णय गराएर त्यो जग्गा फिर्ता ल्याउन सक्थ्यो।
हजुर हजुर
अब यो ऐनले त के रह्यो भने अब नेपालमा गुठी भन्ने कुनै पनि रहेनन्।
रहेन।
गुठी नरहनुको परिणाम के? धर्म संस्कृति रहेन।
मैले यहाँलाई यहीँनिर रोक्न चाहेँ। यसरी सरकारले गुठी भन्ने चिज नै नरहने गरी विधेयक संसद सचिवालयमा दर्ता गराएको अवस्था र सरकारका मन्त्रीहरूले एक शब्द पनि फेरबदल हुँदैन, अगाडि बढ्छ, यो सामन्तवादको स्वरूप हो, यसलाई ढालिन्छ भनेर भनिरहेको अवस्थामा यो विधेयकमा जे जे व्यवस्था गरिएको छ यो खारेज गरी पाऊँ भनेर सर्वोच्चमा उजुरी दिन पाइन्छ पाइँदैन?
होइन, यस्तो हुन्छ, यो चाहिँ अहिले विधेयकमा चाहिँ जान पाइँदैन।
पाइँदैन।
भोलि यो विधेयक यही रूपमा ऐनको रूपमा आयो भने चाहिँ संविधानको विपरीत छ भनेर जान पाइन्छ।
ए
तर अहिले अदालतको समस्या के छ भने अदालतमा पनि उहाँहरूका मान्छेले भर्ती गरेका छ। हिजो जुन अदालत थियो त्यो अदालत अहिले हामीहरूले अपेक्षा गरेको देखिँदैनन्।
हजुर, त्यो छैन। हजुर
ठुल्ठुला कुरा हिजो त भनौँ टनकपुर बन्दमा, नागरिकतामा, श्रम ऐनमा, अख्तियारको अधिकारमा ठुल्ठुला कुरा अदालतले गर्यो, संसद विघटनै गर्यो अदालतले।
हो
तर अहिले नागरिकतामा आउँदाखेरि सर्वोच्च अदालत चुक्यो। त्यसैले हामीहरूले यो कुरो बढी अदालतबाट अपेक्षा गर्नु हुँदैन, जनताले आन्दोलनबाटै यो कुरो सिद्ध्याउनुपर्छ। र अघि मैले भने यो गुठी सिद्धिसकेपछि परिणाम के हुन्छ त भन्दाखेरि मठ मन्दिर समाप्त भए।
सकिन्छ। हजुर
मठ मन्दिर समाप्त भएपछि के भयो? पर्यटक नेपालमा हेर्न आउँदैनन्।
आउँदैनन्।
अनि के गर्छन् भने उहाँहरू अहिले पनि देख्नुहोस् घर घरमा क्रिस्चियनका चर्च खुलेका छन्।
हो
अब मन्दिरको ठाउँमा चर्च, र यसको अलिकति म अगाडि जतिखेर हिजो माओवादी द्वन्द्वका बेलामा थियो त्यतिखेर चाहिँ मेरो सुनाइमा उहाँहरूले जङ्गलमा हुँदाखेरि गुठीका मन्दिर, गुठीका मठ र गुठीमा के भने मन्दिरलाई भत्काउनु भयो।
हजुर
मेरो सूचनामा के छ भने एउटा हिन्दूको मन्दिर भत्काएको पत्रिकामा सूचना आयो भने त्यो क्रिस्चियन धर्मावलम्बीले तिनीहरूलाई $50,000 दिन्थ्यो हिजो आन्दोलनको बेलामा।
ए
अहिले यो ऐन ल्याएर यो ऐन पास गराएपछि उहाँलाई भेटिकनले यति ठुलो पैसा दिन्छ, किनभने अब हिन्दू धर्म राख्ने भनेको नेपालमा एउटा हिजो राजा थिए, राजा उहाँहरूले समाप्त पार्नुभयो।
हो,
अब नेपालमा हिन्दू धर्म राख्ने भनेको यी गुठी हुन्।
गुठीले हो। गुठी सिद्ध्याएपछि
यो गुठी सिद्ध्याएपछि अब के हो भने नेपाल पुरै क्रिस्चियन भयो। यो क्रिस्चियन बनाउन यो विदेशी जस्तो एकजना भनौँ न, हाम्रा प्रधानमन्त्री हेरीलाई भेट्न जान्छन्, यही गुठीको ऐन मैले अब नेपालमा हिन्दू धर्म सिद्ध्याएँ, सायद स्याबासी लिन चाहिँ बेलायत गएका होलान् नि, जुन जुन क्रिस्चियन कन्ट्री यिनी घुम्न गइरहेका छन्।
भनेपछि हजुर हजुर
अब नेपालमा तिम्रो भनाइ बमोजिम हामीहरूले हिन्दू धर्मको सामूल नष्ट गर्यौँ, यो त सामन्तवाद हो भन्यौँ भनेर उहाँहरूले नेपालमा क्रिस्चियन धर्म फैलाउने कामका लागि हिजो हिन्दू धर्मको प्रमुख आस्थाको केन्द्र राजा थियो, राजा सिद्ध्याए।
भन्यो। हजुर
अब के हो त भन्दाखेरि यहाँका मठ मन्दिर थिए, गुठी थियो, त्यो गुठीलाई समाप्त पारेर हिन्दूको चाहिँ समाप्तै पार्नुपर्छ।
हजुर
र अझ म नेपाली जनतालाई के निवेदन गर्न चाहन्छु भने नेपाल एउटा हिन्दू राष्ट्र थियो, संसारको पहिचान। 1 अरब 15 करोड संसारमा हिन्दू छन्, तिनीहरूको आस्थाको केन्द्र थियो नेपाल।
हजुर
कुनै पनि दिन सङ्कटमा आयो भने म मेरो हिन्दू देशमा गएर बच्न सक्छु, आस्थाको केन्द्र छ मेरो एउटा, त्यहाँ गयो भने मेरो चाहिँ के हो भने ज्यान बच्छ भन्ने एउटा आस्थाको केन्द्र समाप्त पारियो। हामी नेपालीको मात्रै समाप्त पारिएन, विश्वभरका हिन्दूको। र अझसम्म चाहिँ म त के भन्छु भने यो हिन्दू धर्म र बुद्ध धर्म भनेको त कस्तो हो भने हाम्रो बेरोजगारी समस्या समाधान गर्ने र नेपाललाई आर्थिक सम्पन्नता बनाउने चिज हो। हामीहरूले चिन्यौँ न।
हो
तपाईँहरूले प्रश्न गर्दा कसरी 1 अरब 15 करोड संसारकामा हिन्दू छन् भने एकजना मान्छे 100 जनामा एकजना हिन्दू धर्मको कुरो हेर्न आऊ, लुम्बिनी आऊ, तपाईँको चाहिँ के भने पशुपति आऊ, मुक्तिनाथ आऊ, जानकी मन्दिर हेर्न आऊ भन्ने हो भने 100 जनामा एकजना ल्याउँदा 1 करोड 15 लाख पर्यटक आउँछन्।
हो आऊ हो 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 आउँछन्। हो, त्यहीबाट देशलाई समृद्ध बनाउन सकिन्छ।
यत्रो ठुलो समृद्ध बनाउन सकिन्छ। जस्तो उदाहरणका लागि म भन्छु, साउदी अरब संसारका मुसलमानलाई हज गर्न बोलाएर त्यो देशको 60% रेभेन्यू जेनेरेट गर्छ।
हजुर हो, समृद्ध बन्यो गर्यो। हो,
हाम्रो देशमा यत्रो ठुलो हाम्रो सम्भावना भएको चिजलाई हामीहरूले समाप्त गर्यौँ। अहिले हाम्रो पर्यटक 10-11 लाख छ। 100 जनामा एकजना ल्याउँदा 1 करोड 15 लाख।
अब हजुर
अर्को पनि भन्छु म, बुद्ध धर्म, बुद्ध धर्मका पनि गुठी छन् यहाँ, स्वयम्भूका गुठी छन्, तपाईँको चाहिँ यो उसका के अरे तपाईँको बुद्ध मन्दिरका गुठी छन्, लुम्बिनीका गुठी छन्।
छन् छन् हो, लुम्बिनीका गुठी छन्।
संसारमा 50 करोड बुद्धिस्ट छन्, उनीहरूको प्रमुख तीर्थस्थल हामीसित छ। 1% ल्याउँदा 50 लाख बुद्ध धर्मवाले ल्याउँछन्।
हो
अहिले हाम्रा नेपाली 80 लाख छन् जुन विदेशमा छन्, ती जम्मैलाई हामीहरूले हिन्दू र बुद्ध पर्यटक घुमाउन ल्याउन सक्ने हो भने ती जम्मैलाई हामीले रोजगार दिन्छौँ।
हो
यो त हाम्रो सम्पन्नताको आधार हो।
हो। अब यो यही सम्पन्नतालाई राज्यले आक्रमण गरेर सिद्ध्याउन खोजिराखेको छ भने यसमा हरेक नेपालीको भूमिका त हुन्छ।
हरेक नेपालीको भूमिका।
नेपालीको भूमिका के, नेपालीले के गर्नु पर्यो ल भन्नु?
अब यसको लागि सडकमा आउनु पर्यो। म त बारम्बार के भनिराखेको छु भने यो संविधान, यी नेता र यो व्यवस्थाले अब यो देश चल्दैन।
व्यवस्थै फेर्नु पर्यो, यसलाई सच्याउन सक्ने ठाउँ छैन।
व्यवस्थै फेर्नुपर्छ। जस्तो अब देश खान आँटिसक्यो, दुईटा सच्याएर हुँदैन। अब यिनीहरूको मुहान के भन्छ, सरकार हो नि मुख्यत।
हजुर
जम्मै धर्म, संस्कृति, मान्छेको नागरिकता, राष्ट्रियता संरक्षण गर्ने त सरकार हो नि। नागरिकता बाँड्छ खुल्लम खुला, अदालतले अहिले रोकेको छ।
हजुर
जन्मको आधारमा बाँडेपछि भनेको यति सानो देश जसलाई सिक्किम मैले बारम्बार यसमा चर्चा गरिसकेको छु।
हजुर
अब धर्म संस्कृति सिद्ध्याउँछ, अब पत्रकारलाई बोल्न दिँदैन, कति ठाउँमा आक्रमण गरौँ र हरेक 10 वर्षमा नेपाली जनताले परिवर्तन खोजेका छन् र व्यवस्था
दिँदैन। हजुर, तपाईँ के देख्नुहुन्छ यो गुठी सम्बन्धी विधेयक यदि धेरै विवादित भएर जनता सडकमा आइसके पछाडि सरकार योबाट ब्याक होला अथवा जबरजस्त पेलेर अगाडि बढ्ला?
ब्याक हुँदैन, ब्याक हुँदैन। किन ब्याक हुँदैन भने 2/3 सरकार, यसको पछाडि विदेशी भ्याटिकनको ठुलो स्वार्थ छ, लगानी छ।
लगानी छ, पैसा छ।
यो पास गरिदिए बापत उहाँको विदेशको ब्याङ्कमा करोडौँ डलर आउँछ। अर्को उहाँहरूले कार्यकर्तालाई के भनेको छ भने यो गुठी जग्गा म तिमीहरूलाई दिन्छु।
हजुर भनेर कार्यकर्तालाई
र एउटा यहाँ भनेको छ, यहाँ उहाँले यो मन्त्रीले उहाँले के भनेको छ भने काभ्रेको एउटा उदाहरण उहाँले दिनुहुन्छ।
आश्वस्त पारेको छ। हजुर हजुर
यहाँ के यो पत्रिकामा के भन्नुहुन्छ भने यी काभ्रेको 2700 परिवारले गुठीको जग्गाको प्रयोग गरेका छन्। जग्गा व्यक्तिकै नाउँमा छ तर त्यसलाई गुठी जनाइएको छ।
उनले भने उनीहरूलाई घर बनाउन पनि गाह्रो छ, यस्ता समस्या समाधान गर्नुपर्छ,
भनेको उनकै नाममा जग्गा बनाइदिएपछि त घर बनाउन सजिलो भयो।
उनकै नाममा दर्ता गर्ने सजिलो भयो। यही उद्देश्यका लागि हिजो उहाँले भोट लिँदाखेरि नेपाली सोझा जनतालाई तिमीलाई गुठीको जग्गा बाँड्छु म, गुठीको जग्गामा घर बनाउन दिन्छु, गुठीको जग्गामा स्वामित्व बनाइदिन्छु भनेको छ।
ल अब अन्त्यमा सुझाव दिनुहोस् हजुरले, जति पनि यो गुठी सम्बन्धी विधेयकबाट पीडित हुँ भनेर आन्दोलनमा उत्रिनु भएको छ, नेवार समुदाय मात्रै नभएर सम्पूर्ण समुदाय, उहाँहरूलाई सुझाव दिनु पर्यो, के के गर्दाखेरिमा यो गुठी बचाउन सकिन्छ?
अब पहिलो के हो भने होइन, पहिलो जनता सडकमा आउनुपर्छ।
हजुर।
जस्तै गुठीकै कुरा, भ्रष्टाचारका कुरा, देशका व्यथितिका कुरा, व्हाइट बडीका कुरा, भोलि 32 गते शनिबार 1:30 बजे हामी माइतीघर मण्डलामा यी जम्मै कुराको विरोध गर्न हामी आउँदैछौँ।
हजुर।
काठमाडौँका, ललितपुरका, भक्तपुरका जति गुठीवाला मानिस हुनुहुन्छ, मौकामा चाहिँ तपाईँले काम गर्न सक्नुभयो भने पछुताउने बाहेक विकल्प हुँदैन।
हजुर।
यही मौकामा सडकमा आएर सरकारलाई घुँडा टेकाउनु बाहेक अरू कुनै पनि उपाय बाँकी छैन। सरकार दिनको दिन कुनै राम्रो काम गरेका छैन।
हजुर।
हरेक काम चाहिँ के हो भने जनद्रोही। र सरकार भनेको के हो भने नेपाली जनता चाहिँ साध्य हो, सरकार र पार्टी भनेको चाहिँ साधन हो, व्यवस्था पनि साधन हो।
साधन हो, साधन हो।
साध्यका लागि साधन फेर्नुपर्छ भने नेपाली जनताले धेरै साधन फेरिसके, धेरैवटा संविधान च्यातिसके।
त्यहाँदेखि यो संविधान फेर्न, यो शासन व्यवस्था फेर्न गाह्रो छैन, किनकि सार्वभौम सत्ता जनतामा निहित भनिएको छ।
त्यसकै लागि यो फेर्नलाई नेपाली फेर्ने कति आउँछन्, अर्को पनि आउँछ। सार्वभौम भन्दा पनि हाम्रो तपाईँको मुटुमा आक्रमण हो, नागरिकतामा आक्रमण हो, भ्रष्टाचार चाहिँ नकारी हो।
हो। अब चुप लागेर बस्ने कि अब सडकमा आउने भन्ने कुरा निर्णय गर्ने बेला भयो।
र यो गुठी अब पनि चुप लाग्ने हो भने सडक आउने बाहेक कुनै पनि बाँकी छैन। त्यसैले म जो गुठियार हुनुहुन्छ, जसले हिन्दूको धर्मको संरक्षण गरेर सानो एउटा ढुङ्गा देख्नुभयो भने नमस्ते गरेर हिँड्नुहुन्छ, गाई देख्यो भने नमस्ते, अब नमस्ते गर्ने सडकमा आयो।
हजुर। हो।
अब पनि हामी मौकामा चुक्यौँ भने जम्मै हाम्रो देशको पर्यटकको सवाल हो, हाम्रो देशको अस्तित्वको सवाल हो।
यो गुठियारको मात्रै सवालको कुरै भएन। हो। हो।
नेपालमा विदेशी घुम्न किन आउँछन्? यहाँ मठ मन्दिर हेर्न आउँछन्, कला संस्कृति हेर्न आउँछन्।
हो। संस्कृति हेर्न आउँछन्।
अब मठ मन्दिर, कला संस्कृति, धर्म केही पनि बाँकी रहेन। अब नेपालमा जम्मै ठाउँमा चर्च खुल्छ, त्यो मन्दिरको भत्काएर चर्च बनाइन्छ।
हजुर। हजुर।
धेरै अगाडि यस्तो हिन्दू धर्मका मन्दिर भड्काएर चाहिँ तपाईँको इस्लाम धर्मवालाले बनाएका अहिले राम मन्दिरको विवाद छ।
होइन, यसले त धार्मिक युद्ध समेत भड्किन सक्छ भनेर होइन।
युद्ध पर्दैन, यो ठुलै कुरो हो, यो जसरी आयो त्यसरी जान्छ। यिनीहरू पनि हिजो जनतालाई ढाँटेरै आए, यी नेपाली जनताले फ्याँकेको होइन।
हजुर।
सार्वभौम सत्ता त नेपाली जनतासँग छ नि, फ्याँक्न सक्छ नेपाली जनताले?
भनेपछि यो गुठी विधेयकको विवादले सत्ता परिवर्तन हुन सक्छ, तर अरू ठुलो असर चाहिँ त्यस्तो केही हुँदैन।
हुन सक्छ। अरू सत्ता पनि नेपाल केही हुँदैन, जनसंरक्षण हुन्छ र संसारले एउटा र अर्को एउटा रक्तपातको अवस्था आउँदैन, सडकमा आउने आफै भागिहाल्छन् नि।
रक्तपातको स्थिति आउँदैन।
र अर्को एउटा तपाईँको अहिले संसारको उदाहरण चाहिँ राष्ट्रियता, कला, धर्म, संस्कृतिको संरक्षणको भएको छ।
हजुर।
अमेरिकामा ट्रम्प धर्मको आधारमा जिते, भारतमा मोदी धर्मको आधारमा जिते, अहिले चीनको चाहिँ तपाईँको सिपिङ, उनले पनि धर्म संस्कृति हाम्रो चाहिँ पूर्वीय धर्म भनेर नारा दिएका छन्।
हो। भारतमा। हजुर।
त्यसैले अब भनेको राष्ट्रियतावाला हाम्रो पुरातन धर्म संस्कृति बचाउनुपर्छ भन्ने युग हो। त्यसका लागि नेपालबाट यो गर्न सक्यौँ भने संसारका लागि उदाहरण हुन्छ। त्यसैले मेरो अनुरोध गराई आउनुहोस्, एकजुट हौँ।
उदाहरण बन्न सकिन्छ। हजुर। हजुर।
हाम्रो पुर्खाले राखेको चिज यो हामीले राखेको होइन, हाम्रा बाउबाजे बराजुले राखेका चिज हुन्। उनीहरूले राखेको चिज पनि हामीले संरक्षण गर्न सक्यौँ भने हामीहरूलाई आउँदो पुस्ताले धिक्कार गर्छ।
परम्पराको संरक्षण गर्न सकेनौँ भने हामी हुनुको अर्थ भएन। धिक्कार छ, अवश्य पनि
हाम्रा बाउबाजेले राखेका गुठी पनि हाम्रा बाउले संरक्षण गर्न सकेनन्, अहिले हाम्रो गुठी भन्ने चिज समाप्त भयो भनेर आउँदो पुस्ताले धिक्कार गर्छ।
हो।
त्यसैले मेरो अनुरोध है 32 गते 1:30 बजे माइतीघर पण्डालमा आउँ र भोलि चाहिँ म यही गुठीको विषयमा मात्रै बोल्छु।
हस्। हजुर।
त्यसैले सम्पूर्ण नेपाली दाजुभाइलाई म त्यहाँ आउनको लागि हार्दिक अनुरोध गर्दछु।
हुन्छ हुन्छ, हामीले यहाँको महत्त्वपूर्ण समय लियौँ, महत्त्वपूर्ण जानकारी अझ, किनकि गुठीको विवाद के हो, यसले के असर पार्छ भन्ने कुरा नै अन्यलमा थियो। यहाँ जतिको बौद्धिक व्यक्तित्व, वरिष्ठ कानुन व्यवसायीबाट यति कुरा जानकारी दिन पायौँ हाम्रो दर्शकहरूलाई हामी धेरै आभारी छौँ यहाँप्रति।
धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने। हामीले गुठी विधेयकसँग सम्बन्धित रहेका जति पनि विरोधका स्वरहरू छन्, यी किन उठिरहेका छन्, किन विरोध भइराखेका छन् भन्ने सन्दर्भमा आम नागरिकले नबुझेका कुरा, त्यसको कानुनी वैधताको विषयमा समेत केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु होला। हाम्रो च्यानलबाट आगामी दिनमा प्रसारण हुने नयाँ नयाँ भिडियो जानकारी लिनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। बिदा हुन्छौँ, नमस्कार।